मान्छे नभएर खोजी खोजी बनाएको हो त भन्ने कुराहरूको चाहिँ आवाजले गर्दा मलाई केही नमिठोहरू लागेको छ होइन। अब लिडरसिप गर्छु भनेर म जान्छु गर्छु भनेर छाती फुलाएर जाने मान्छेलाई चाहिँ रोक्ने, अनि गर्दिनँ भन्नेलाई चाहिँ हु कि ऊ भन्ने।
पनि हाम्रो आमा बाउले जन्म दिनुभएको हामी सबै गरी 11जना हो, तर 11जनामा एकजना बहिनी चाहिँ खस्नु भएको छ र हामी 10जना चाहिँ अहिलेसम्म जिउँदैछौँ र उहाँहरू हामी सबै सल्लाह गर्दाखेरि बनाऊ भनेर चाहिँ यो काम ढुङ्गे पार्कको यो चौतारी चाहिँ सुरुवात भएको। हामीले यो एउटा लामो चौतारी बनाउनु खोजेको चाहिँ विशेष गरी यो ढुङ्गे कला पार्कमा चाहिँ अब धेरै इतिहास बोकेको ढुङ्गामा लेखेर राखेको चिजहरू देख्दा र यो नामी नाम भएकोहरूलाई यो ढुङ्गे पार्कमा नाम देख्दाखेरि चाहिँ यहाँ कति घुम्न आउने मान्छेहरू यहाँ आउँदा हेर्दा पानी परिहाल्छ, घाम लागिहाल्दाखेरि चाहिँ ओत लाग्ने र पानीबाट अलिकति जोगिनुको लागि चाहिँ यो हाम्रो ढुङ्गे पार्कको यो जुन चाहिँ 80 फिटको चौतारी पार्क चाहिँ हामी गर्नु
कला पार्कमा छौँ। ढुङ्गे कला पार्कमा देखेको यो पछिल्लो यो संरचना अत्यन्त चिटिक्क परेको संरचना छ। यो बारेमा चाहिँ हाम्रो दाता मोहन हुक्पा चोङबाङको परिवार हुनुहुन्छ र उहाँ चुम्लुङको पूर्व जिल्ला अध्यक्ष पनि र अहिले लिम्बू पत्रकार सङ्घको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ र अहिले समाजसेवी। उहाँलाई यो आफ्नो जुन एउटा ढुङ्गे कला पार्कमा जुन बनाउनु भएको छ यो बारेमा आफ्नो भनाइ राखिदिन अनुरोध गरेँ।
धन्यवाद सेवारो। म चाहिँ मेरो नाम मोहन कुमार हुक्पा चोङबाङ हो। यो ढुङ्गे पार्कको सदस्य पनि छु र म चाहिँ निवर्तमान किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष पनि हो र अहिले माथि यो सुलीकोटको माथि एउटा ट्रेकिङ मुन्दुम योको ट्रेकिङ बाटोको संयोजक पनि हो। र आज यो जुन चाहिँ यो हामीले यो एउटा लामो चौतारी बनाउनु खोजेको चाहिँ विशेष गरी यो ढुङ्गे कला पार्कमा चाहिँ अब धेरै इतिहास बोकेको ढुङ्गामा लेखेर राखेको चिजहरू देख्दा र यो नामी नाम भएकोहरूलाई यो ढुङ्गे पार्कमा नाम देख्दाखेरि चाहिँ यहाँ कति घुम्न आउने मान्छेहरू यहाँ आउँदा हेर्दा पानी परिहाल्छ, घाम लागिहाल्दाखेरि चाहिँ ओत लाग्ने र पानीबाट अलिकति जोगिनुको लागि चाहिँ यो हाम्रो ढुङ्गे पार्कको यो जुन चाहिँ 80 फिटको चौतारी पार्क चाहिँ हामी गर्नु लागेको। विशेष गरी यसमा चाहिँ पहिला चाहिँ कसरी हामीले यो बनाउने भन्ने चाहिँ हामीले थाहा र सल्लाह पाइयो भने विशेष गरी 4 नम्बर वाडा अध्यक्ष हाम्रो धनबहादुर राईज्यूसँग भेटघाट भयो र हाम्रो जो अब अहिले तपाईँ अब हाम्रो पत्रकार भैरव आङ्लाजीहरू तपाईँहरूले यहाँ मलाई बोलाउनु भयो। यहाँ बोलाउँदाखेरि चाहिँ यो चिजहरू देखियो र उहाँहरूले पनि सल्लाह दिनुभयो, मैले पनि सल्लाह मागेँ। त्यो गर्दाखेरि चाहिँ यो एउटा चौतारी बनाउनु जरुरी नै छ। त्यसले गर्दा चौतारी बनाउनु नै तपाईँहरूले गर्नुहुन्छ भने हामी पनि सहयोग गर्छौँ, बनाऊ भनेर चाहिँ यो स्टार्ट भएको हो। त्यहाँबाट मैले परिवारमा सल्लाह गर्छु भनेको थिएँ र परिवारमा पनि हाम्रो आमा बाउले जन्म दिनुभएको हामी सबै गरी 11जना हो, तर 11जनामा एकजना बहिनी चाहिँ खस्नु भएको छ र हामी 10जना चाहिँ अहिलेसम्म जिउँदैछौँ र उहाँहरू हामी सबै सल्लाह गर्दाखेरि बनाऊ भनेर चाहिँ यो काम ढुङ्गे पार्कको यो चौतारी चाहिँ सुरुवात भएको हो।
जस्तै अब यो अहिले एउटा तपाईँहरू यति धेरै परिवारले एउटा यो ठाउँमा चाहिँ जुन तरिकाले अध्यक्षज्यूको आह्वान, हाम्रो आह्वानलाई स्वीकार यसरी गरिदिनु भएको छ, तपाईँलाई चाहिँ व्यक्तिगत कस्तो अनुभूत भइरहेछ अध्यक्ष?
व्यक्तिगत त मलाई त अनुभव त एउटा भाग्य र एउटा लेखेकोले गर्दाखेरि चाहिँ यहाँसम्म आइयो। यहाँ आफ्नो बाउ आमाको एउटा के अरे के मतलब चौतारी राख्नु पाइयो र मेरो मनभित्रबाट त मलाई एकदम हर्ष लागेको छ। र विशेष गरी अब हामीलाई धन्यवाद दिनुपर्ने अब यो 4 नम्बर वाडा अध्यक्ष धनबहादुर राईज्यूलाई हो। उहाँहरू र पत्रकार तपाईँहरूबाट सल्लाह भएर चाहिँ यो यसरी गर्नु पाउँदा र यो अहिले सिलाङसाङमा हामीले 11वटा सिलाङसाङमा हामी राख्यौँ र हाम्रो परिवार आमा बाउको 11जना परिवार उहाँहरूको कोखबाट हामी भएको थियौँ र यो सिलाङसाङमा अहिले हेर्दाखेरि मेरो भित्रबाट त अब एकदमै हर्ष लागिरहेछ, भइरहेछ।
हजुर। अब अध्यक्षज्यूलाई बोल्नलाई माइक सबै टाँस्नु।
हुन्छ, मलाई अत्यन्त धन्यवाद छ। त्यस्तै गरी हाम्रो दुर्गामान चेम्जोङलाई पनि अनि त्यसै पनि पत्रकार मित्रहरू साथीहरूलाई सम्पूर्ण धन्यवाद छ। यो सुरु कसरी भयो भन्ने कुरा त उहाँले भनिसक्नु भएको छ।
तर अब ढुङ्गे कला पार्क चाहिँ मोहन मामाको लागि यो धनबहादुर राईको भन्दा नि मोहन मामाको जस्तो भएको छ। उहाँ 4चोटि 5चोटि आउनुहुन्छ, म चाहिँ काम पर्दा मात्रै यहाँ आउँछु, काम सकिएपछि आउँदिनँ। अनि उहाँ चाहिँ आइरहनुहुन्छ, यो त्यो भनिरहनुहुन्छ, उहाँलाई धेरै चिन्ता पनि छ। अहिले यति सपोर्ट गर्नुभएको छ उहाँको फ्यामिली मार्फत। उहाँले त सुरुमा त म स्पोन्सर खोज्छु भन्दै हुनुहुन्थ्यो, तर फ्यामिलीभित्रै हुनुहुँदो रहेछ उहाँहरू, मलाई त्यो त भन्नु भएन। अनि त्यो 8 बाई 6 भन्ने कुरा पनि बल्ल थाहा भयो हामीलाई त होइन। त्यो गरेर यो सपोर्टले गर्दाखेरि ढुङ्गे कला पार्कको अहिले आकर्षण हिजो यो 4 नम्बरको स्तम्भ थियो, आज चाहिँ यो चौतारीलाई चाहिँ बढी मान्छेले फोकस गरेर हेरिरहेको अवस्था छ। अनि मामा पनि यसो हेर्नुहुन्छ, सिलाङसँग लगाएपछि झन् यो चाहिँ राम्रो भयो भन्नुहुन्छ। यो सिलाङसँग त्यहाँ पातलो भयो भन्दै थियौँ, यहाँ ग्रुप भयो भने तर ठ्याक्कै मिलाएर गरिदिनु भएको छ। यो सिलाङ समाजले पनि एकदमै आकर्षण गरेको छ। हाम्रो काम गर्ने भाइलाई पनि अत्यन्त धन्यवाद भन्नुपर्छ। र यहाँले फगत डोनेसन मात्रै गर्नुभएको छैन, उहाँले खाजा पानी खर्चदेखि लिएर उहाँको मालदाईले पनि आएर दिनुभएको छ, जेठा दाई पनि यहाँ उपस्थित हुनुभएको छ, कान्छा काइँला कि अन्तरेको त आइ नै रहनुहुन्छ, उहाँ पनि प्रायः जन्तरे पनि आइरहनुहुन्छ। अनि उहाँको फ्यामिलीहरूले जुन तरिकाले गर्दै हुनुहुन्छ त्यो अत्यन्तै उहाँहरूको लागि धन्यवाद। र यो ढुङ्गे कला पार्कको लागि यसको लागि विशेष धन्यवाद हाम्रो भैरव सरलाई, मोहन सरलाई जोडाउनु भयो। मोहन सर र मामा आएर हामीसँग जोडिसकेपछि उहाँले 3वटा 4वटा त्यो स्पोन्सरै ल्याउनु भयो। त्यस पछाडि उहाँले प्लस गरेर यो ल्याउनु भएको छ। अझै यहाँ केही शौचालयको स्पोन्सर पनि खोज्दैछु भन्नुहुन्छ उहाँले। अब उहाँ कहिल्यै सहयोग गरेर नथाक्ने हुनुभयो, उहाँले मेरो हो हाम्रो हो भन्नुहुन्छ। यो बन्यो, अब यहाँ र यहाँको बनेपछि मात्रै यहाँको रौनक आउँछ है भान्जा भन्नुहुन्छ मामाले जतिखेर पनि के। अनि अहिले यहाँ खाना खाँदैछौँ हामी, यो पनि अघि यहाँ हामीले काम गर्दै ल 2000 रुपियाँ भन्नुभयो। अनि मासुहरू ल्याएर खाना नै पकाएर आज चिउरा र मासु मात्रै कति खाने भन्ने हिसाबले आज चाहिँ खाना मासु नै खाउँ भनेर बनाउनु लगाएर अहिले ल्याएको छौँ, हामी खाँदैछौँ। मामाले त्योभन्दा अगाडि पनि पटक पटक ल्याएर दिनुभएको छ, यसको लागि अत्यन्त धन्यवाद छ सम्पूर्ण फ्यामिली परिवारलाई, विशेष गरी उहाँको बुवा आमा सृष्टिकर्ता बुवा आमाले जुन तरिकाले उहाँहरूलाई चाहिँ समाज गर्नुभयो। अघि पनि भन्दै हुनुहुन्थ्यो एकजना बच्चा अहिले हुर्काउनु कति साह्रो पर्छ, काम हेर्ने मान्छे राख्नुपर्छ, 11जना बालबच्चालाई कसरी हुर्काएर हामीलाई यहाँ पुऱ्याउनु भयो होला मेरो बुवा आमाले भन्नुहुन्छ क्या। अनि त्यो फिलिङ्स चाहिँ उहाँसँग जुन खालको छ त्यो फिलिङ्स आदर चाहिँ हामी सबैजनासँग हाम्रो आदरणीय आमा बुवाप्रति उहाँ मार्फत उहाँले जसरी सोच्नुभयो त्यसरी नै हामीले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने बुवा आमाले त्यो नगरेको भए हामी यहाँ आउँदैन थियौँ र उहाँहरूले यो गर्नु पनि हुन्न थियो होला भन्ने उहाँहरूको आमाको सम्झनामा हो भनेर उहाँले 2000, 2500, 3000, 4000, 4500 छोडेको छोडेकै गर्नुहुन्छ। प्रत्येक पटक हामी ढलाइ गर्दैछौँ देखेपछि छोडिहाल्नुहुन्छ उहाँले, बाटोमा बाटोमा यहाँ यहाँ त्यहाँ त्यहाँ सबै छोडिरहनु भएको छ। अनि त्यो अनुसारले हामी पनि उहाँले भने जस्तै उहाँको मन जित्ने गरी नै काम गरौँ भनेर यहाँ काम गर्नलाई म आफै खटेर कराएर थर्काएर तपाईँको कहिले पानी पर्छ, पानी परेर रोकिन्छ अनि दिउँसो काम हुन्छ। हिजो पानी परेको थिएन, लाइनै थिएन, फेरि अब फेरि लाइन आयो एकछिन फेरि पानी पऱ्यो। यस्तो खालको समस्या हुँदा हुँदै पनि संजोगवश यो जुन जेनजीको आन्दोलनभन्दा अगाडि जानेर बुझेरै जस्तो गरेर यो सामानहरू सबै झारिएको थियो, त्यो भएर यो बन्दमा पनि हाम्रो काम चाहिँ कन्टिन्यू चल्यो। यो एकदमै सदुपयोग गर्न पाइयो, इन्गेज हुन पाइयो। नभएदेखि त म त काम गर्न नपाएर पागलै हुन्थ्यो होला, कता कुद्नु कता हुन्थ्यो जस्तो लाग्थ्यो। यहाँ आउने एउटा मन बहलाउने काम भयो। उहाँ पनि सुरु दिन बाइकमा आउनुभयो, दोस्रो र तेस्रो दिन टेम्पूमा आउनुभयो, हिजो मात्रै होला गाडीमा आउनुभएको, नभए उहाँ अहिले पनि टेम्पूमा आउनु भएको छ। उहाँ खाने मुखलाई त जुङ्गाले नछल्दो रहेछ नि त मान्छेलाई। अब नभएदेखि उहाँले के भन्दै, ए गाडी चलेको छैन भान्जा म अहिले आउँदिनँ भन्नुहुन्थ्यो होला नि। उहाँ 7 बजे यो सिलाङसम्म छोडेर जानुभयो, फेरि अहिले दोस्रोचोटि हो, अब बेलुकासम्म तिनचोटि पुऱ्याउनुहुन्छ उहाँले यहाँ आउनलाई क्या। अनि यस्तो मान्छेहरूलाई तपाईँले जोडाइदिनु भयो कि अर्को के अरे हाम्रो भैरव सरले, त्यो भैरव सरलाई विशेष धन्यवाद हुन्छ। त्यसमा हाम्रो दुर्गामान चेम्जोङ सरहरू यहाँ सम्पूर्णले सहयोग गरिरहनु भएको छ। यहाँ अहिले चुम्लुङको एउटा कमिटी पनि बनेको छ, त्यो कमिटीको संयोजक पनि उहाँ हुनुहुन्छ र उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँ यताबाट लिड गरिरहनु भएको छ। अब पूर्ण मामा पनि आइसकेपछि हाम्रो त्यो तिनै तहको लाउरेहरूको पार्क पनि सुरु हुन्छ, अनि चुम्लुङको पनि सुरु हुन्छ।
आज आउँदै हुनुहुन्छ।
यता यायोखाको 2 लाखभन्दा माथि क्रस गरेर उठाइसक्यो, कलेक्सन पनि गरिसकेको छ। यो हेर्दाखेरि हर्ष र उल्लासका साथ छ। र अनि अझै किचन र टिकट काउन्टरका लागि मामाले उहाँ युकेमा पहल गरिदिइरहनु भएको छ। उहाँले भरेसम्ममा यस कि नो भन्ने कुरा आउँछ, उहाँले यति लागिदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद।
अब भरे
धनबहादुर राईलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, धनबहादुर राईलाई मात्रै होइन, धरान 4को खैरेन्टारको सम्पूर्ण व्यक्तिलाई, धरान 4को सम्पूर्ण मान्छेलाई, धरानेवासीलाई नै मोहन मामा जस्तो धेरै चाहिन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ हिजो त्यो पुलहरू बनाइरहँदाखेरि सामाजिक काम गरिरहँदा धन र मन हुने मान्छे एकदमै कम हुन्छ, छँदै छैन अब नेपालमा भन्ने जस्तो लाग्थ्यो। तर यो ढुङ्गे कला पार्क सुरु गरिसकेपछि धन र मन दुइटै भएको मान्छे अत्यन्त धेरै रहेछ।
हामीले विश्वास दिलाउनु पर्ने रहेछ, भरोसा दिलाउनु पर्ने रहेछ। मेरो साम्पाङले जुन खालको भरोसा र दिलास के अरे विश्वास दिलायो त्यो आधारमा यत्रो पैसा। हिजो एकजना यहाँ पारीबाट आउनुभयो अनि यत्रो पैसा कहाँबाट ल्याउनु भयो भने क्या, हामीले पैसा लिएकै होइन, हामी काम गर्छौँ, फेसबुकमा हाल्छौँ, त्यो हेर्छ अनि त्यो के आह्वान गर्छ त्यो कुरामा पैसा आउँछ, यसरी आएको भनेको त्यो मान्छे हेरेको हेरेको गयो मसँग। त्यो मान्छे अचम्मै मान्यो क्या, यत्रो धेरै काम कसरी गर्न सम्भव हो भनेर उहाँले सोध्यो भने मैले भने यसरी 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 गरेका छौँ, मनकारी मान्छेहरू यसरी आउँछन्, उहाँहरूले गर्नु भन्छ, उहाँहरूको काम अनुसार उहाँहरूले भनेअनुसार हामीले काम गर्ने हो भनेर भन्दाखेरि छक्क पर्नुभयो क्या। त्यसो हुनाले यो एउटा सामाजिक सञ्जालले यस्तो महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ, जसले गर्दा हामीले काम गरेको, बोलेको, सुनेको, हाम्रो भिजन, हाम्रो सोचाइहरू तपाईँहरूले सम्पूर्ण माझमा पुर्याइदिनु भएको छ, जसले गर्दा हामी काम गर्न सफल भएको छौँ। यसको लागि सबैभन्दा ठुलो श्रेय मेरो हर्क मलाई जान्छ, दोस्रोमा हाम्रो भैरव सरलाई जान्छ, अनि हाम्रो मोहन मामा जस्तो मामालाई जोडाइसकेपछि मोहन मामाले त अहिले त साँच्चै भनौँ भने यो त सबै पार्क नै मेरै हो, मै गर्नुपर्छ जस्तो गरेर अहिले उहाँले युकेतिर फोन गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, त्यो हिसाबले उहाँले गरिरहनुहुन्छ। र यो अहिले यो बनाइदिनु भयो, यो बनाउँदाखेरि अहिले चाहिँ यो ढुङ्गे कला पार्कै एउटा आकर्षणको केन्द्रको रूपमा भइरहेको छ, सबैजनाले आएर यो हेर्ने गरेको छ। यसको लागि अत्यन्त उहाँको फ्यामिली, उहाँको परिवारलाई, उहाँ मार्फत है, फेरि उहाँ मात्रै ठुलो भन्ने होइन, उहाँको सम्पूर्ण फ्यामिलीलाई नै उहाँले जसरी गर्नुभएको छ उहाँलाई धन्यवाद भन्न चाहेँ।
अब अध्यक्षजी अर्को कुरा यसमै जोडेँ, उहाँको यो मात्र अभियान होइन, उहाँको सुन्नु भएको छ मोरङको डाँगघाटमा यतिखेर उहाँको अर्को अभियान चलिरहेको छ, त्यहाँ कति गहिरोमा त्यहाँ माथि पुग्नुभयो, त्यहाँ पुगेको अनुभव छ नि भनिदिनुहोस् न।
हजुर, उहाँको अर्को अभियान छ, साँगडी गरेको टुप्पामा पनि चलिरहेछ, पुगिरहेछ, त्यहाँ छ। उहाँ महेन्द्रनगर पुग्नुहुन्छ, घरि झापा पुग्नुहुन्छ, घरि कहाँ जानुहुन्छ, उहाँको सबै ठाउँमा अभियान अभियान छ। उहाँले भन्नुहुन्छ बाँचिन्जेल गरेको मात्रै देखिने हो, मरेर लाने केही छैन भन्नुहुन्छ क्या। अनि म पनि त्यो कुरामा केही पर्सेन्ट केही कुरामा म पनि सहमति हुन्छु क्या। हामी यो अकुत सम्पत्ति कमाएर त्यो सम्पत्ति लगाइदिने होइन, लगाएको औँठी पनि सास गर्ने मेरो बाउ सन्चै थियो भनेर अघि हातबाट सुर्काएर लाने अवस्था हो। त्यस्तो हुँदाखेरि हामीले गरेको देखेको कुराहरू नै, लेखिराखेको कुराहरू नै हामीले पाउने हो, त्यो समाजले भोलि उच्चारण गर्ने हो, देख्ने हो भन्ने जस्तो लाग्छ। उहाँको एकदम अतुलनीय छ। उहाँले भन्दै हुनुहुन्छ 7 बिघा जग्गामा 4 बिघा जग्गा 3 बिघा जग्गा सकिसक्यो भन्नुहुन्छ उहाँले, होइन। उहाँले जमानामा त्यस्तो दुःख गर्नुभयो, अनि गल्लामा पनि अघि भन्दै हुनुहुन्थ्यो हुँदैन हुने मान्छे पनि लाउरे बनाएर मैले पठाएको छु भन्दै हुनुहुन्थ्यो। यो के अरे शौचालयको एउटा स्पोन्सर खोज्ने क्रममा मैले त्यसो गरेको थिएँ, खोइ यहाँ गरेको छैन, गर्छ कि भनेर अनि खुसी लाग्छ। उहाँको फेरि 72 वर्षको नौजवान मान्छे, अस्ति म एक दिन त्यो टाउकोमा पुगेर आउँदा बिरामी भएँ, मामा चाहिँ उहाँदेखि आएर यहाँ घुमेर चक्कर घटी जानुहुन्छ, घरि चाहिँ उहाँ महेन्द्रनगर पुग्नुहुन्छ, घरि झापा इलाम पुग्नुहुन्छ। अचम्म लाग्छ मलाई क्या, त्यहाँ पुगेर आउँदा भोकले टाट, एनर्जी खतम। अब त्यस्तो, अनि त्यहाँ पुगेर आएर त्यहाँदेखि यहाँ हेरेर फेरि यहाँदेखि उता गएर यहाँ तिनचोटि आउनुहुन्छ उहाँसँग त्यो सामर्थ्य क्या। अनि यहाँ आएर कहिल्यै बस्नुहुन्न, यसै हो उभिने नै, कहीँ बसेको थिएँ, हिजो चाहिँ एकछिन बसाएँ मैले यहाँ, एकछिन बस्नुपर्छ भनेर, अब उठ्नै साह्रो पर्ने रहेछ मलाई।
फेरि उठ्नु यति साह्रो पर्यो।
त्यो भएर उहाँलाई एकदमै प्रशंसा जति गरे पनि कम हुन्छ। उहाँको जस्तो मान्छे हामी सबैमा 72 वर्ष 70 वर्षको दौरानमा पनि यो खालको सामाजिक चेतना छ भने अरू कसैसँग हुँदैन, मोहन मामासँग मात्रै हो मलाई लागेको, अरूसँग हुँदैन क्या त्यस्तो क्षमता, त्यस्तो इच्छा शक्ति चाहिँ छैन जस्तो लाग्छ मलाई।
अन्तिममा अध्यक्ष अब अलिकति समसामयिक कुरा त सोध्नै पर्यो यो बेलामा, देशको पछिल्लो परिस्थितिबारे के भन्नुहुन्छ?
हजुर, हामी सबैजनालाई सम्पूर्णलाई बधाई भन्नुपर्छ। तर मलाई चाहिँ सुरुदेखिको खड्केको राणाकालदेखि पञ्चायती, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र हुँदै माओवादी तन्त्र अनि जेनजीको तन्त्रसम्म आइपुग्दाखेरि हामी लिडरसिप छान्ने बेलामा चाहिँ पराय देशबाट नै लिडरसिप छानिने हो भने आन्दोलन गर्नको औचित्य छैन। जतिखेर पनि अरू देशलाई सोधेर म हुने भनेर होइन चाप्लुसी गरेर हुने हो भने आन्दोलन नगर्दा पनि हुन्छ भन्ने लाग्छ मलाई एउटा कुरा। अर्को कुरा चाहिँ अब जेनजीले उठाएको कुरा अत्यन्त राम्रो, भ्रष्टाचार न्यून बनाउने एउटा राम्रो, प्रत्यक्ष निर्वाचन प्रणाली ल्याउने त्यो एकदम राम्रो। तर जेनजीलाई के थाहा पनि रहेनछ कि संविधान कस्तो चिज हो र संविधान केमा प्रयोग हुन्छ भन्ने कुरा पनि थाहा नभएको जस्तो गरेर भर्सन आइरहँदाखेरि चाहिँ उहाँहरू त भत्काउन र तोड्न, विरोध गर्न, आन्दोलन गर्न जान्नुहुँदो रहेछ, त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्न सक्नुहुन्न रहेछ। त्यसो हुनाले 73 वर्षको बुढोलाई हटाएर 73 वर्षकै बुढीलाई ल्याउने हो भने आन्दोलन गर्न र त्यो 26-27 जना विद्यार्थीलाई त्यो जीवन आहुति दिन लाउनु, 51 जना 52 जनालाई चाहिँ आहुति दिन लाउनुको अर्थ के रह्यो, त्यो रगतको के मूल्य रह्यो भन्ने लाग्छ मलाई, होइन।
50 जना मरिसक्यो।
मलाई त्यति मात्रै हो, अरू केही छैन। अब साँच्चै भने जेनजीले ल्याएकै भिजन र उहाँहरूको दृष्टिकोण, उहाँहरूको भर्सन अनुसारको उम्मेदवार हो भने चाहिँ हर्क साम्पाङ हो। उहाँ भुइँफुट्टा छ, कसैसँग समन्वय गर्दैन, विदेशीसँग समन्वय छैन नि त उहाँको त, होइन, एकदम अर्ग्यानिक हो नि, हुनुपर्ने चाहिँ हर्क साम्पाङ हो वास्तवमा। तर हर्क साम्पाङलाई अब योग्य ठानेन, होइन, अब नभए बालेन हुनुपर्थ्यो, नभए चाहिँ कुलमान सम्म हुनुपर्थ्यो भन्ने लाग्छ मलाई। आखिर राजनीतिबाट विशुद्ध हुनुपर्ने भने चाहिँ उहाँ त नेपाली काङ्ग्रेसको क्यान्डिडेट हो नि। उहाँ हिजो चाहिँ के अरे माथि प्रमुख न्यायाधीश भइरहँदा पनि उहाँ बहिर्गमन गराएको कुरा हो नि उहाँलाई। उहाँ चाहिँ स्वच्छ छविले उहाँ चाहिँ निष्कासन पेन्सन भएको त होइन, उहाँ रिटायर भएको त होइन मान्छे। तर पनि एउटा नेपालको इतिहासमा 22 जना चाहिँ के अरे मन्त्री भइरहँदाखेरि, प्रधानमन्त्री भइरहँदा एकजना नेवार भएको छ, अरू सबै त्यही समुदायबाट भएको छ, होइन। त्यसमध्येमा पनि एउटा महिला प्रमुख न्यायाधीश भएको मान्छे, रिटायर मान्छे प्रधानमन्त्री भएकोमा हामीलाई गर्व छ। उहाँसँग हाम्रो आग्रह पूर्वाग्रह केही पनि होइन। तर पनि यदि परिवर्तन आउनु छ र परिवर्तन ल्याउनुपर्छ भनेदेखि, युवाले चलाउनुपर्छ भनेदेखि ती बिचमा युवाहरू थिएनन् त, मान्छे नभएर खोजी खोजी बनाएको हो त भन्ने कुराहरूको चाहिँ आवाजले गर्दा मलाई केही नमिठोहरू लागेको छ, होइन। अब लिडरसिप गर्छु भनेर म जान्छु, गर्छु भनेर छाती फुलाएर जाने मान्छेलाई चाहिँ रोक्ने, अनि गर्दिनँ भन्नेलाई चाहिँ हु कि ऊ भन्ने कुन खालको यो नीति हो, यो थाहा छैन। यसमा राजनीतिक प्रतिशोधहरू पनि होला, होइन, त्यो कुरा हामी जान्दैनौँ। तर सबैसँग सबै जेन-जी लगायत सम्पूर्ण अहिलेका जे जति छन् त्यसमा चाहिँ हामी सबै नेपालीले बधाई गर्नु लिनुपर्छ, बधाई दिनुपर्छ। अब एउटा भ्रष्टाचारको चाहिँ एउटा विरुद्धमा एउटा कडा कदम चलेको छ, त्यो चाहिँ मान्नुपर्छ। हस्, धन्यवाद।